अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ। यो यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
अरू व्यक्तिहरू को को हुनुहुन्छ यसमा?
यसमा मन्त्रीहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, सहसचिवज्यूहरू हुनुहुन्छ, उपसचिवहरू हुनुहुन्छ, नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिका सदस्यहरू पनि हुनुहुन्छ।
नाम भन्दाखेरि चाहिँ एकजना तपाईँ रामकुमार शर्मा भन्नुभयो, बाँकी अरू को हुनुहुन्छ उच्च पदस्थ?
यसमा मन्त्रीहरूमा तत्कालीन मन्त्री रामकुमार श्रेष्ठ मैले यहाँहरूलाई भनिहालेँ, त्यसै गरी तत्कालीन मन्त्री भीम प्रसाद आचार्य, त्यसै गरी तत्कालीन मन्त्री दीपक चन्द्र अमात्य, तत्कालीन मन्त्री डाक्टर रामशरण महत लगायत हुनुहुन्छ भने तत्कालीन मन्त्री पोष्टबहादुर बोगटीको हकमा निजको श्रीमती राममाया बोगटी हुनुहुन्छ। यो मन्त्रीहरूको सन्दर्भमा हो भने त्यसै गरी पूर्व सचिवज्यूहरू पनि हुनुहुन्छ, सुशील घिमिरे, त्यसै गरी सुरेशमान श्रेष्ठ, त्यसै गरी सुमन प्रसाद शर्मा, भेषराज शर्मा, रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, सुरेश आचार्य लगायत सचिवज्यूहरू पनि हुनुहुन्छ यसमा। त्यसै गरी नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिका सदस्यहरू पनि यसमा प्रतिवादीको रूपमा रहनुभएको छ, मनरूप साई, त्यसै गरी ज्योति अधिकारी लगायत यसमा प्रतिवादी कायम गरिएको छ।
त्यो अघि हजुरले त्यो खरिदको जुन अमाउन्टको कुरा गरिसकेको थियो नि, त्यो अलिकति सेयर गरिदिनु, उहाँहरूले दाबी गरेको विषयमा।
हजुर, यसमा चाहिँ निर्माण विमानस्थल निर्माण गर्नका लागि स्वीकृत लागत अनुमान चाहिँ जम्मा 16 करोड 96 लाख 97 हजार अमेरिकी डलर कायम गरिएको थियो। त्योभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 रुपियाँ अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
राजनीतिक नेतृत्व 5 जना भेटियो भने प्रशासनिक नेतृत्व कतिजना त्यहाँ फोनबाट?
बालवाला फरक फरक छ।
यसमा बालवाला पनि हुनुहुन्छ, पूर्व पनि हुनुहुन्छ, हैन, पूर्व पदाधिकारीहरू पनि हुनुहुन्छ यसमा। यो जम्मा 55 जना व्यक्ति हुनुहुन्छ। त्यसमा एउटा चाइनिज कम्पनी पनि रहेको छ, त्यो चाहिँ MS China CAMC engineering company limited भन्ने चाहिँ कम्पनी छ।
त्यो चाइनिज एकजना हुन्छ त्यसमा, त्यो एमडी चाइनिज
हजुर हो, यसमा चाइनिज चाहिँ दुईजना हुनुहुन्छ, एउटा मिस्टर लिउ स्याङजेङ भन्ने छ, अर्को चाहिँ वाङ बो भन्ने छ, दुईजना।
53 नेपालीको दुईजना।
हजुर,
Thank you.
सबैलाई बिगो बराबर हो?
सबै प्रतिवादीहरूलाई एउटै बिगो कायम गरिएको छ।